सुन्नुहोस् नन्द बाबा, यशोदा माता, रोहिणी माता, अयम हि रोहिणी पुत्र, यो गोरे गोरे एकदम बलवान बलशाली रमन्ते योगिना अस्मिन् इति राम बलाधिक्यात बलम विधु आख्यास्यते राम इति बलाधिक्यात बलम विदुः। अत्यन्तै बलशाली, जसलाई सम्झनाले सारा योगीजनहरू पनि अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँको नाम बलराम। कसैको गर्भबाट कर्षण गरेर ल्याइएको कारणले गर्दा सङ्कर्षण नाम पनि रहेको हो बलरामको नाम। त्यसै गरी यिनै कृष्ण कृष्ण कालो कालो वर्णका जो हुनुहुन्छ, जसको नाम धेरै छ, वसुदेवको पुत्रको रूपमा पनि रहनुभएको कारणले गर्दा वसुदेवस्य अपतान वासुदेव नाम रह्यो। भगवानका परम भक्त रामकुमार सुवेदीज्यू, माधवी सुवेदीज्यू, राजेन्द्र कठायतज्यू, वीणा कठायतज्यू र हाम्रो भवानी दिदी, भवानी सिग्देल दिदी, जय जय होस्, जय जय होस्, जय जय होस्। बाफलबाट आउनुभएको छ उहाँ। भवानी दिदी दचकबाट आउनुभएको छ। मैले फेसबुकमा राखेको थिएँ। जय जय होस्, जय जय होस्।
आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा। हाम्रो घरमा आयो भने दही माखन दिउला, हाम्रो घरमा आयो भने दही माखन दिउला, तिम्रो ज्ञानले अलि हामी पनि ल्याउला, तिम्रो ज्ञानले अलि हामी पनि ल्याउला। आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा।
उहाँलाई जय हो। एकचोटि रामकुमार सर, भवानी दिदी नाचौँ हजुर एकचोटि। लौ त हाम्रो अहिले जो जो भक्तहरू आउनुभएको छ सबैको साथमा सबै नाचौँ है। निर्मलजी जय जय होस्, जय जय होस्।
मनको प्यास मेटाउला रामलाई भेटौला, प्यास मेटौला, रामलाई भेटौला। राधे।
रामकुमार सर, भवानी दिदी सबैका साथमा सबै भक्तहरू नाच्नुहोला। घर परिवार जय जय होस्। पूजा बिस्तारै लाइनमा बस्नुहोला पूजाको लागि।
एक दिन भोले बाबा पनि ब्रज किनारे, एक दिन भोले बाबा पनि ब्रज किनारे, गोकुलतिर हिँड्न थाले ढल्काइ ढल्काइ साडी, गोकुलतिर हिँड्न थाले ढल्काइ ढल्काइ साडी। रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला। राधे।
आहा,
पशुपतिको मन्दिरमा सुनको गजुरा, पशुपतिको मन्दिरमा सुनको गजुरा, आज भोले बाबा पनि नाच्ने रे हजुर, आज भोले बाबा पनि नाच्ने रे हजुर। रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला। जय जय भोले बाबा राम नामधारी, जय जय भोले बाबा राम नामधारी, जय जय पशुपति जय गिरिधारी, जय जय पशुपति जय गिरिधारी। रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला। सियावर रामचन्द्र भगवानको, भक्त भगवानको
एकछिन बसौँ, फेरि एकछिनपछि है हजुर। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
कृष्ण बलराम बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानुभयो। बच्चाको साथी बच्चै हुन्छ, युवकको साथी युवकै हुन्छ, वृद्धको साथी वृद्धै हुन्छ। आफ्ना साथी सखाहरूका साथमा। त्यसैगरी भगवान कृष्ण बलराम जब बामे सर्न थाल्नुभयो, भोक लाग्यो होला भनेर यशोदा माता रोहिणी माताले ए कृष्ण ए बलराम आऊ आऊ भोक लागेको छ, खानु पर्यो। खानै मान्नुहुन्न, बच्चा मान्नुहुन्छ त? झन्झन पर पर दगुर्नुहुन्छ। अब बिस्तारै बिस्तारै भगवान कृष्ण बलराम टुकु टुकु हिँड्नको निमित्त लाग्नुभयो। साथीहरू भनेपछि मरिहत्ते साथीहरूका साथमा खेल्न कुद्नुहुन्छ भोक भोकै। नन्द बाबाको गोकुलमा अब कृष्ण बलराम सारा साथीहरू गोप गोपिनीहरूका साथमा खेल्दै खेल्दै अब यस्तो लीला गर्न लाग्नुभयो, चोरी लीला। गोपिनीहरूको घर घरमा गएर दही चोर्ने, मखन चोर्ने, चोरेर मात्रै नपुगेर दही दुध राखेको मखन राखेको ठेकी भाँडा सबै फुटाउने। यति मात्रै होइन, गोपिनीहरू आफ्नो काम धन्दामा गएको समयमा जब गाई दुने बेला भो भनेर जब आउनुभन्दा अगाडि नै भइभरको गोठमा गएर त्यो बाछा बाछी फोइदिएर पहिल्यै गाईको दुध सबै खुवाइदिने। त्यति मात्रै भयो। गोपिनीहरूको काम के हो? गोप गोपिनीहरूको गाई पाल्ने, बजारमा लगेर दुध दही मखन मिश्री सारा सबै बेच्ने काम। अब गोपिनीहरूको घर घरमा गएर भगवान कृष्ण बलराम गोप सारा मिलेर भइभरको दही दुध खाने, बाँकी भएको बाँदरहरूलाई दिने, ठेका भाँडा चकनाचुर गरेर फोर्दिने। एउटा गोपिनी अब त भएन, अति भो अति भो भनेर लुकेर चियो चर्चो कुन बेला कृष्ण बलराम आउला र समाउला, यशोदा मातालाई गएर कुरा लगाइदिउँला भनेर बसेकी लुकेर माथि माथि किलामा झुन्डाएको रहेछ ठेकी भाँडा। भगवान कृष्ण बलराम लुसु लुसु जानुभयो गोपहरूका साथमा। ओहो गोपिनी त बाठी भएछ हो, माथि माथि झुन्डाएर पो राखेछ। त्यो पिर्का हुन्छ नि काठको पिर्का हो, चाङ लगाएर अनि लट्ठीले उदिनेर ठेकी भाँडा फुटाइदिनु भयो, छत्ल्याङ आवाज आयो। गोपिनीले च्याप भगवान कृष्णलाई समाइन्, लाइज्यो, हे कृष्ण कति बदमास छौ त है तिमी, अब यशोदा माता भएको ठाउँमा गएर म कुरा लगाइदिन्छु, लाऊ। च्याप्प समाइन्, छोडिदेऊ न गोपिनी, छोडिदेऊ मलाई, छोडिदेऊ न मलाई, आमाले गाली गर्नुहुन्छ यशोदा माताले भन्नुहुन्छ, कहाँ छोड्छु म, लाऊ। तत्काल भगवान कृष्ण गोपिनीको पुत्र बनिदिनु भयो। यशोदे तिम्रो यो चोर छोरोले गर्दा मलाई यति हैरान भएको छ, ल हेर तिम्रो चोर छोरो ल्याएको छु। बाहिर यशोदा माता आएर हेर्दाखेरि गोपिनीको आफ्नै छोरो यशोदा माता भएको ठाउँमा भगवान कृष्ण हुनुहुन्छ, ल हेर्नुहोस् यस्तो रूप लिइदिने। अर्की गोपिनी त्यसै गरी चियो चर्चो गर्दै गरेको खण्डमा भगवान कृष्णलाई च्याप्प समाती फेरि यशोदा माता भएको ठाउँमा लिएर आउँदाखेरि त्यही गोपिनीको श्रीमान बनिदिनु भयो भगवान कृष्ण। यशोदे आफ्नो छोरोलाई तर लाउनु पर्दैन। यशोदा माता बाहिर आएर हेर्दाखेरि त त्यही गोपिनीको श्रीमान बनिदिनु भएको छ भगवान कृष्ण। ए आफ्नै श्रीमान घरमा बसेर चोर्ने, मेरो छोरालाई दोष लाउने? ल नि छोराछोरीको झगडामा बाबुआमाको पनि झगडा पर्छ पर्दैन? बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्ण बलरामले गोकुलमा टुकु टुकु हिँड्ने समयमा यो बाल्यकालमा सारा गोपिनीहरूको घर घरमा गएर दही मखन मिश्री चोरी चोरी खाने। साँझ पर्नुभन्दा अगाडि नै गाई दुने समयभन्दा अगाडि नै गएर भइभरको गाई बाछा सबै फोइदिने।
यस्ता यस्ता लीलाहरू गर्नुभयो। गोपिनीहरू एकछिन त रिसले चुर हुन्थे, भोलि लगेर बजारमा के बेच्ने। एकछिनपछि भगवान कृष्णको त्यो रूप माधुर्य हेरिसकेपछि मनै यति आनन्दित मान्दथे ती गोपिनीहरू। भगवान कृष्णले यस्ता यस्ता लीलाहरू गर्नुभयो।
दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने।
ठेकी भाँडा फुटाउने कृष्ण तिम्रो
दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। राधे।
उठाउँ है हजुर, उठाउँ।
दही मात्रै खाए हुन्थ्यो ठेकी पनि फोर्ने, दही मात्रै खाए हुन्थ्यो ठेकी पनि फोर्ने। एक दिन होइन दुई दिन होइन कति हात जोड्ने, एक दिन होइन दुई दिन होइन कति हात जोड्ने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओ श्याम तिम्रो त्यो बानी कहिले नजाने। जय कृष्ण।
भगवानको मन्दिरमा यदि नाच्नु भएन भने अर्को जुनीमा हात्ती हुनु पर्न, हात्ती हुनु पर्ला है। जय हो।
कहिले बन्छौ राम तिमी, कहिले बन्छौ श्यामा, कहिले बन्छौ राम तिमी, कहिले बन्छौ श्यामा। भक्तजनको रक्षा गर्ने यही हो तिम्रो काम, भक्तजनको रक्षा गर्ने यही हो तिम्रो काम। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओ श्याम तिम्रो त्यो बानी कहिले नजाने। जय कृष्ण।
घरको छोरीहरू पनि हुनुहुन्छ भने अगाडि आउनुहोला, छोराहरूको पनि फुर्सद छ भने अगाडि नै आउनुहोला।
गोपिनीको साडी चोलो पोको पारिदिने, गोपिनीको साडी चोलो पोको पारिदिने, गाई दुने बेला नभई बाछा फुकाइदिने, गाई दुने बेला नभई बाछा फुकाइदिने। चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओ श्याम तिम्रो त्यो बानी कहिले नजाने। राधे।
चकित पार्ने, मुखभित्र सारा संसार सबलाई चकित पार्ने, कृष्ण नाम कति प्यारो भवसागर तार्ने हो, कृष्ण नाम कति प्यारो भवसागर तार्ने। चोरी खाने एकी भाँडा फुटाउने, चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। चोरी खाने एकी भाँडा फुटाउने, चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। राधा। गोकुलमा छँदाखेरि कत्रो हल्ला खल्ला, गोकुलमा छँदाखेरि कत्रो हल्ला खल्ला, कति चाँडै बिर्स्यौ कृष्ण लाउने घिउको डल्ला, कति चाँडै बिर्स्यौ कृष्ण लाउने घिउको डल्ला। चोरी खाने एकी भाँडा फुटाउने, चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। चोरी खाने एकी भाँडा फुटाउने, चोरी खाने एकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। बंसीवाले भगवानको, भक्तर भगवानको, आजको आनन्दको